मोनोसेलेट कोब्रा चाहिँ कोल्हवीतिर चाहिँ पाइन्छ है।
कोब्रा चाहिँ
प्रायः जस्तो कोल्हवीतिर चाहिँ पाइन्छ। दर्शकवृन्दहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमडा हो र अहिले म कोल्हवी भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ एउटा अस्पताल बनिरह, पहिला पनि यहाँ चाहिँ अस्पताल बनिरहेको क्रममा चाहिँ सर्प पसेको थियो अनि त्यो सर्प समाउन आएको थियो भने अहिले फेरि दोस्रो पटक आएको छु र उहाँ दाइले चाहिँ काम गर्ने क्रममा चाहिँ घरभित्र चाहिँ किङ कोब्रा सर्प भेट्यो भनेर चाहिँ मलाई फोन गर्नुभयो र फोन गर्ने बित्तिकै चाहिँ तुरुन्तै आइसकेको छु म। यो सर्प चाहिँ कसरी देख्नुभयो तपाईँले?
यो सर्प माथि भर्याङबाट तल झर्दाखेरि अनि त्यहाँनिर हल्का चिसो थियो, अनि म तल झरेँ। तल झर्ने बित्तिकै यसरी गर अनि म चिनिहालेँ यो किङ कोब्रा हो भनेर। अनि हजुरलाई म फटाफट वाट्सएपमा म फोन गरेँ, दिपक सर यस्तो यस्तो छ किङ कोब्रा सर्प फेरि त्यही ठाउँमा छ।
र ढिलो नगरिकन सर्प हेर्न जाउँ, सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ। तपाईँहरू चाहिँ साँप हेर्न आउनुभएको?
हजुर,
उहाँहरू चाहिँ साँप हेर्नको लागि चाहिँ आउनुभएको छ। साँप म बाहिर निकाल्छु, तपाईँहरू पर बसेर हेर्नु है। हम बाहर निकाल्यौँ, यहाँ निकाल्यौँ, इजगे सबजना बैठी, भित्र आएको जरुरी नै कि। दर्शकवृन्दहरू तपाईँले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ अस्पताल बनिरहेको छ र यहाँनिर चाहिँ काम गर्ने क्रममा चाहिँ सर्पहरू चाहिँ भेटिरहेको छ। हिँड्नु त त्यहाँ कहाँ छ?
यतैबाट यहाँ चढेको थियो, यसरी यसरी अनि यसमा छिरो, यसमा छिर्ने बित्तिकै अनि त्यहाँ भ्यागुताहरू थियो, भ्यागुता।
ल तपाईँहरू बाहिर निस्किनुहोस् त।
हँ?
ल ठिक छ।
ए यो त्यो भ्यागुतालाई टोको।
ल ठिक छ। यो भ्यागुताहरू खानलाई नै आउँछ कि साँप चाहिँ प्रायः जस्तो।
कुन बा बोरामै ढुकल कि ओर्ने?
साँप चाहिँ त्यहाँ तल चाहिँ ठाडो परेर बसिरहेको छ। दर्शकवृन्दहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ त्यहाँ कुनामा चाहिँ बसिरहेको छ र यसलाई चाहिँ ढिलो नगरिकन म अब बाहिर निकाल्न चाहिँ गइरहेको छु र तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ अब यो खाटमुनि छिर्छु। यसमा छिर्ने भन्दा नि यो पाइपले निकाल्नु पर्ला। अलिक सफा ठाउँमा आयो भने सजिलो हुन्थ्यो। दर्शकवृन्दहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ यहाँनिर बसिरहेको छ र यो चाहिँ हेर्दाखेरि चाहिँ किङ कोब्रा सर्प जस्तो चाहिँ देखिरहेको छ। दाइ तपाईँ त्यहाँ नहल्लिकन बस्ने, यसलाई त्यो कुनामा निकाल्नु पऱ्यो कि, अनि समाउनु सजिलो हुन्छ।
अनि यो तिरपाल हटाइदिउँ?
पर्दैन पर्दैन।
ल।
तपाईँहरू बाहिर निस्किनु नि दाइहरू। तिरपालभित्रै छिर्यो कि हो साँप त? तिरपालै लानुपर्छ बाहिर त्यसो भए।
दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो, यो सर्प चाहिँ अब तिरपालभित्र छ र यो सर्पलाई हाल्नको लागि चाहिँ पहिला यो इक्विपमेन्टहरू चाहिँ अलिकति रेडी गर्छु म। र ढिलो नगरिकन म यो सर्प निकाल्न गइरहेको छु। भ्याकुता पनि रहेछ तिरपालभित्र त। हरायो कि क्या हो यो सर्प? सर्प तिरपालभित्रै हरायो कि क्या हो? भ्याकुता चाहिँ भेटियो। तिरपाल पनि ठुलो रहेछ। खै? छि। ए, यहाँ छ, यहाँ छ। यो साप चाहिँ यहाँनिर तिरपालमा चाहिँ बसिरहेको छ, हेर्नु होला। यो सर्प हेर्नु होला, यो सर्प चाहिँ किङ कोब्रा सर्प जस्तो चाहिँ देखिन्छ यो सर्प, र एकदमै फुर्तिलो सर्प यो। तिरपाल उता तान्नुहोस् त दाइ। यो चाहिँ मोनोसेलेट कोब्रा हो। यसलाई चाहिँ हेर्दाखेरि चाहिँ किङ कोब्रा जस्तो चाहिँ देखिन्छ। यस्तो पछाडिबाट, पछाडिबाट, अगाडि नबस्नु, पछाडिबाट। हेर्नु, यो सर्प चाहिँ एकदमै रिसालु स्वभावको हुन्छ र गोवन सर्प चाहिँ एक ठाउँमा ठाडो परेर बस्छ भने यो चाहिँ ठाडो परेर चाहिँ बस्दैन, हिँडिहाल्छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ किङ कोब्रा सर्प जस्तो चाहिँ देखिरहेको छ, तर यो चाहिँ मोनोसेलेट कोब्रा हो। अनि यो सर्प चाहिँ एकदमै छुच्चो हुन्छ। अनि यसले चाहिँ रिस उठेको अवस्थामा कहिलेकाहीँ मुखबाट विषहरू पनि फाल्छ। यसरी फाँ फाँ गर्दाखेरि चाहिँ मुखबाट विष नि फाल्छ। र मैले तपाईँहरूलाई भनेको थिएँ, अरू गोवन सर्प जस्तो ठाडो भएर चाहिँ बस्दैन यो। यो एकछिन ठाडो पर्छ अनि त्यसपछि चाहिँ यो भागिहाल्छ। त्यही भएर चाहिँ प्रायः जस्तो यसले मान्छेलाई टोकेको केसहरू चाहिँ कमै हुन्छ। र यो हेर्दा किङ कोब्रा जस्तै देखिने मोनोसेलेट कोब्रा चाहिँ कोल्हवीतिर चाहिँ पाइन्छ है, प्रायः जस्तो कोल्हवीतिर चाहिँ पाइन्छ। अनि यसले टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र यो चाहिँ एकदमै एकदमै फुर्तिलो हुन्छ यो। यसले चाहिँ मान्छेलाई चाहिँ टोक्नै चाहँदैन, सकेसम्म भाग्ने कोसिसमा हुन्छ यो चाहिँ। अरू गोवन सर्पहरू चाहिँ ठाडो परेर बस्छ भने यो चाहिँ ठाडो परेर चाहिँ बस्दैन, एकैछिनमा भागिहाल्छ। यस्तो ठाडो पर्छ, एकचोटि ठाडो पर्छ, त्यसपछि भागिहाल्छ। त्यो साँप अस्ति हामीले अर्को चाहिँ एकचोटि सुरुमा समाउन आउँदाखेरि त्यो सर्प ठाडो परेर बसेको थियो नि दाइ, हो त्यसरी यो सर्प चाहिँ ठाडो परेर चाहिँ बस्दैन। यो चाहिँ यस्तो ठाडो पर्छ अनि त्यसपछि भागिहाल्छ। अनि यसलाई चाहिँ धेरै रिस उठ्यो भने यसले मुखबाट विषहरू पनि फाल्छ। अनि यसलाई चाहिँ नेपालीमा चाहिँ चन्द्रनाग भनेर चिनिन्छ है। यसको यहाँ पछाडि गोलो छ नि, गोलो चन्द्रमा टाइपको आकार, यसको पछाडि यो गोलो छ नि टाउकोमा, यहाँ पछाडि घाँटीमा, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ चन्द्रनाग भनेर चाहिँ चिनिन्छ है नेपालीमा चाहिँ। अनि यसलाई रिस उठेको अवस्थामा यसले मुखबाट विषहरू पनि फाल्छ कहिलेकाहीँ। तर यसलाई चाहिँ हामीले चाहिँ अलिकति त्यो च्याप्ने कुराहरूले च्याप्यौँ ओढ्यौँ भने चाहिँ यसले चाहिँ मुखबाट विष फाल्छ। तर यत्तिकै चाहिँ यसलाई हानि नोक्सानी पुर्याएन भने चाहिँ यसले यत्तिकै चाहिँ विष चाहिँ फाल्दैन है। अनि अर्को कुरा, कोब्रा प्रजातिको सबै सर्पहरूलाई चाहिँ रिस उठ्यो भने चाहिँ एकदमै रिसाएको अवस्थामा चाहिँ यिनीहरूले मुखबाट विष फाल्छ, यत्तिकै चाहिँ विष फाल्दैन। अनि यसमा पनि न्युरोटोक्सिन नामको चाहिँ भेनम हुन्छ र यो चाहिँ एकदमै फुर्तिलो स्वभावको सर्प हुन्छ। यो चाहिँ मान्छेको चाहिँ घरको छेउछाउतिर चाहिँ अलिकति चाहिँ आउन चाहिँ खोज्दैन। छिर चाहिँ एकदमै बाठो छ क्या यो, एकदमै बाठो हुन्छ यो चाहिँ। जा दाइ यता हुन्छ। यो सर्प नि, यो सर्प कुन सर्प हो तपाईँहरूले चिन्नुभयो? यो हाम्रो गाउँघरतिर पाइने जस्तो नर्मल टाइपको गाउँ सर्प होइन। त्यो एकचोटि यहाँ सर्प पसेर म आएको थिएँ नि, त्यतिखेर एकदम ठाडो परेर बसिरहेको थियो नि, हो त्यो चाहिँ कमन कोब्रा भनेर चिनिन्छ। त्यो चाहिँ नेपालको सबै ठाउँतिर पाइने सर्प हो। अनि यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ मोनोसेलेट कोब्रा भनेर चाहिँ चिनिन्छ। मोनोसेलेट कोब्रा, मोनोकुल कोब्रा भनेर चाहिँ चिनिन्छ। अनि यसलाई धेरै रिस उठ्यो भने कहिलेकाहीँ मुखबाट विषहरू पनि फाल्छ। हुन त कोब्रा प्रजातिको सबै सर्पले विष फाल्छ, तर यसलाई चाहिँ एकदमै धेरै रिस उठ्यो भने चाहिँ विष फाल्छ। अनि अर्को कुरा के छ भनेदेखि हाम्रो यो रौतहट छ नि, रौतहटको मेवा भन्ने ठाउँमा एकचोटि नाग भगवान निस्क्यो भनेर पूजा गरिरहेको थियो नि मान्छेहरूले, यो त्यही सर्प हो। त्यो र यो सर्प उही सर्प हो होइन। यही सर्पले त्यहाँ रौतहटमा निस्क्यो भए मान्छेले पूजा गर्थे होइन। फेरि यही जातको सर्प निस्केपछि चाहिँ नाग भनेर पूजा गर्छन् होइन। अर्को जातको निक्ल्यो भने चाहिँ फेरि लट्ठीले हानेर मार्छन् कि, बुझ्नुभयो नि? किनभने यो अलिकति बेग्लै किसिमको देखिन्छ है, होला त नि शिवजीको घाँटीमा बस्ने साँप आयो होला भनेर पूजा गरे मान्छेले होइन। तर त्यो कुरा होइन, यो चाहिँ मोनोसेलेट कोब्रा। नेपालमा तिनवटा प्रजातिको कोब्रा पाइन्छ। एउटा कमन कोब्रा, अस्ति हामीले समातेको यो जताततैतिर पाइने कोब्रा हो। र विशेष चाहिँ यो रौतहट एरिया के अरे यो हाम्रो कोल्बीतिर पाइने मोनोसेलेट कोब्रा, जसलाई चन्द्रनाग भनेर पनि चिनिन्छ। अनि यो चाहिँ यतातिर पाइन्छ जे होस्, योभन्दा एक डेढ वर्ष अगाडि यो तपाईँको यो यहाँनिर क्रसर छ नि, त्यहाँनिर निस्केको थियो। त्यो झन् ठ्याक्कै किङ कोब्रा जस्तै थियो। यसको चाहिँ अलिअलि किङ कोब्रा जस्तो देखिन्छ नि, त्यो चाहिँ एकदम किङ कोब्रा जस्तै थियो। र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र यो सर्प चाहिँ तपाईँलाई मैले एकचोटि आएको बेलामा दाइ यस्तो खालको सर्प भेट्यो भने खबर गर्नु भनेर मैले तपाईँलाई फोटो पनि देखाएको थिएँ नि, यस्तो पाउँछ कि पाउँदैन भन्दा तपाईँले खोइ यो त देखाएको छैन भन्नुहुन्थ्यो नि। हो यो त्यही सर्प हो है।
ए चिन
चिन्नुभयो नि अब, किङ कोब्रा चाहिँ होइन है, किङ कोब्रा एकदम ठुलो पनि हुन्छ र किङ कोब्रा यतातिर पाउने चान्स एकदमै कम छ, किनभने जङ्गल उता टाढातिर छ, यता नजिकै त जङ्गल छैन, झाडीहरू मात्रै छ, त्यही भएर। र तपाईँलाई जानकारी के कस्तो लाग्यो? र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। र अहिलेको लागि चाहिँ यति नै। गर्मी लास्टै धेरै गर्मी छ। दर्शकबिनहरू, अघि भर्खर बाराको कोल्बीबाट उद्धार गरेको चाहिँ मोनोसेलेट कोब्रा छोड्नलाई चाहिँ अहिले म जङ्गलमा आइसकेको छु। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, एकदमै ठुलो चाहिँ जङ्गल रहेको छ र त्यहाँ चाहिँ किङ कोब्रा आयो भनेर चाहिँ मलाई चाहिँ फोन गर्नुभएको थियो। र यो चाहिँ हेर्दाखेरि किङ कोब्रा जस्तै देखिन्छ। नेपालमा चाहिँ तिनवटा प्रजातिको चाहिँ कोब्रा सर्प पाइन्छ। नेपालमा तिनवटा प्रजातिको चाहिँ गोवन सर्प पाइन्छ। एउटा चाहिँ यो, यसलाई चन्द्रनाग भनेर चिनिन्छ, इङ्ग्लिस नाम मोनोसेलेट कोब्रा, वैज्ञानिक नाम नाजा कोथिया भनेर चिनिन्छ भनेदेखि अर्को चाहिँ कमन कोब्रा, हाम्रो गाउँघरतिर पाइने कमन कोब्रा र अर्को चाहिँ किङ कोब्रा पाइन्छ। तिनवटा कोब्रा पाइन्छ भने यो चाहिँ हेर्दाखेरि किङ कोब्रा जस्तै देखिन्छ, तर किङ कोब्रा चाहिँ होइन। तर किङ कोब्रा जस्तो एकदमै फुर्तिलो हुन्छ र यसलाई चाहिँ म ढिलो नगरिकन निकाल्न गइरहेको छु बाहिर। र यो सर्प चाहिँ एकदमै फुर्तिलो हुन्छ अनि एकदमै रिसालु स्वभावको पनि हुन्छ यो। र यसलाई रिस उठ्यो भने यसले मुखबाट विष पनि फाल्छ, तर यसलाई हामीले चेप्ने कुराहरूले चेप्यौँ भनेदेखि, धेरै जिस्कायौँ भने, धेरै चलायौँ भने यसले मुखबाट विष पनि फाल्छ। तर स्पेडिङ कोब्रा चाहिँ होइन है यो। स्पेडिङ कोब्रा, मुखबाट विष फाल्ने कोब्रा चाहिँ नेपालमा पाइँदैन। यो चाहिँ मोनोसेलेट कोब्रा हो र यो चाहिँ एकदमै फुर्तिलो किसिमको हुन्छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ एकदमै फुर्तिलो किसिमको हुन्छ र हेर्दाखेरि किङ कोब्रा जस्तै देखिन्छ यो। यसको चाहिँ यो पछाडि यो टाउकोमा चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, किङ कोब्राको जस्तो चाहिँ चिन्ह रहेको छ र यो चाहिँ किङ कोब्रा जस्तो चाहिँ देखिन्छ। हेर्नु, एकदमै एकदमै छुच्चो किसिमको चाहिँ सर्प हो यो। यसको चाहिँ पछाडि तपाईँले देखिरहनु भएको छ, यसमा चाहिँ गोलो टाइपको चाहिँ आकार छ, एकदम गोलो टाइपको आकार छ र यहाँ चाहिँ बुट्टा बुट्टा छ र यो चाहिँ किङ कोब्रा जस्तो चाहिँ देखिन्छ, तर यसलाई चाहिँ मोनोसेलेट कोब्रा भनेर चाहिँ चिनिन्छ। र यो चाहिँ एकदमै रिसालु स्वभावको सर्प हुन्छ। र अरू सर्प चाहिँ ठाडो परेर बस्छ भने यो चाहिँ ठाडो परेर चाहिँ धेरै बेरसम्म बस्दैन, एकैछिनमा ठाडो पर्छ अनि भागिहाल्छ। हेर्नु होला, यसरी ठाडो पर्छ, ठाडो पर्छ अनि यसलाई छोडिदियो भने चाहिँ दौडिहाल्छ। यो सर्प चाहिँ अरू गोवन सर्प जस्तो चाहिँ ठाडो परेर चाहिँ बस्दैन, एकैछिन ठाडो पर्छ अनि त्यसपछि दौडिहाल्छ यो चाहिँ। दर्शकबिनहरू, तपाईँहरूले चाहिँ यो सर्पको बारेमा चाहिँ थाहा पाइहाल्नुभयो। यो चाहिँ बाराको कोल्बीबाट चाहिँ उद्धार गरेको चाहिँ सर्प हो र यसलाई चाहिँ अब म ढिलो नगरिकन चाहिँ छोड्न गइरहेको छु र यसलाई चाहिँ म छोडिदिन्छु न गइरहेको छु। अब चाहिँ एकदमै छिटो भाग्यो त्यो। दर्शकबिनहरू, तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेको लागि चाहिँ यति नै।